गत हप्ताको कार्यक्रममा हामीले प्रस्तुत गरेको विषय जुन रहेको थियो भरतपुर अस्पतालको रिपोर्टको विषयमा, हामीले बनाएको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई दिएको रिपोर्ट गलत हो भन्ने विषयमा हामीलाई गलत हो, त्यो तपाईँको सही होइन भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। तर त्यस रिपोर्टमा हामीले फलोअप गरेका छौँ र हामीलाई थप तथ्यहरू प्राप्त भएका छन्। यी तथ्यहरू पूर्ण छैनन्। हामी दावाका साथ अझै पनि भन्न सक्दैनौँ कि हामी सही छौँ, तपाईँ गलत भनेर। हामी चाहन्छौँ गलत हामी हौँ, तपाईँको अस्पतालको पर्मिसेसभित्र तपाईँको अस्पतालमा सुशासन चलेको होस्, त्यस्ता अनियमितता भएका गतिविधिहरू नहुनुहोस्, तपाईँले माफी माग्नु नपरोस्, तपाईँ जित्नुहोस्, माफी हामीले नै माग्न परोस्, यो चाहना राख्दछौँ। तर हामीलाई बारम्बार रिपोर्टहरू आइरहेका छन् कि न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा उठेका विषय सही हुन्, गलत होइनन्, जुन कुरा बताइयो त्यो गलत हो। यद्यपि यही आधारमा यही दशीलाई राखेर हामी जितेको भन्ने महसुस गर्न सकिरहेका छैनौँ। हामी यसलाई फलोअप गरिरहेका छौँ। आउनुहोस्, हामीलाई प्राप्त थप तथ्य यहाँ प्रस्तुत गरौँ।
बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरका निर्देशक डाक्टर सीबी पुनले संचार माध्यमहरूले क्यान्सर अस्पतालमा उपकरण बिग्रिएको भनेर झुटो रिपोर्ट बनाएको र अस्पतालका उपकरण नबिग्रिएको दावी गरेपछि अस्पतालकै कर्मचारी र चिकित्सकहरूले भने निर्देशकले झुटो बोलेको बताएका छन्। निर्देशक पुनले अस्पतालका उपकरण कुनै पनि नबिग्रिएको दावी गरिरहँदा रेडिएसन अंकोलोजी विभाग प्रमुख डाक्टर अञ्जनी झाले भने अस्पतालका उपकरण बिग्रिएर आम नागरिकलाई उपचारमा समस्या परेको स्वीकार्नुभयो।
मेसिनहरू बिग्रिरहेका छ र बिरामीलाई अप्ठ्यारो चाहिँ परेको यो सब कुरा सत्य हो।
त्यसैगरी अस्पतालका एक कर्मचारीले पनि निर्देशकले सिधा कुरामा दिएको जवाफ गलत भएको फोन मार्फत बताउनुभयो।
किन तपाईँले भनेका 3D CRT, IMRT भन्ने अहिले बल्ल काठमाडौँमा आउँदैछ। IMRT हामीले 5-6 वर्ष अगाडि सुरु गर्यौँ, त्यो कन्टिन्यू गर्न सकेनौँ। किन भन्दा हामीसँग सिटी बिग्रियो, सिटी बिग्रेपछि सिटी सिमुलेटर नभएपछि IMRT चलाउन सकेनौँ। हो, त्यो स्वीकार्नु भएन। उहाँको उत्तर के हुन्छ भने प्रेसलाई दिने उत्तर, यो पुराना मेसिनहरू थिए, हाम्रो चाहिँ 15-16 वर्षका पुराना मेसिनहरू थिए, ती मेसिनहरू बिग्रिरहन्छन् अनि 10-10 वर्षमा इन्टरनेसनल मापदण्डमा नयाँ लिएर आउनुपर्ने, हामीले ल्याउन सकेका छैनौँ। हामीले अस्ति 27-28 करोडको मेसिनहरू चाइनिजबाट मागेर लिएर आयौँ, केही चलाइरहेको छौँ। यस्तै कुरा हुन्छ कि उहाँको।
अस्पतालका निर्देशक डाक्टर सीबी पुनले चीनबाट मसिनहरू सहयोगमा आएकोले उपकरण प्रशस्त भएको बताए पनि डाक्टर अञ्जनी झाले भने ती मसिनहरू रोग पत्ता लगाउने मात्र भएको भन्दै उपचारका लागि भने नभएको प्रश्न पार्नुभयो।
चाइनाबाट आएको मेसिन त्यो सिटी स्क्यान हो, त्यो रोग पत्ता लगाउनलाई रेडियोलोजी डिपार्टमेन्टमा हो र केही सर्जरी डिपार्टमेन्टको लागि आएको हो। रेडियोथेरापीको लागि चाइनाबाट कुनै मेसिन आएको छैन।
निर्देशक र विभागीय प्रमुखको फरक फरक बोलीले अस्पतालमा उपकरण बिग्रनु र नबन्नुमा शङ्का उपशङ्काको खाडल भने झनै बढाएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। हामीलाई विभिन्न माध्यमबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट news24nepal.tv मा गएर सिधा कुरा जनतासँगको लिङ्कमा जानुभयो भने तपाईँ एउटा वेब पेजमा जानुहुन्छ जहाँ आफ्ना समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँले हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभयो सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग भने त्यस मार्फत तपाईँको स्मार्टफोनबाट कुनै पनि फोटो अथवा भिडियो अनियमितता भएको ठाउँबाट तुरुन्तै हामीले पठाउन सक्नुहुनेछ र हामीले त्यो प्राप्त गर्छौँ। हामीलाई यति धेरै प्रतिक्रियाहरू, यति धेरै प्रश्नहरू प्राप्त भएका छन् कि त्यसको सबै सम्बोधन तुरुन्तै हामी गर्न नसकौँला, तर प्राथमिकताका आधारमा हामी त्यसको सम्बोधन गर्नेछौँ भन्दै अहिले बेला भएको छ सर्ट कमर्सियल ब्रेकको।